गिरिबन्धुमा नेकपा एमाले कानुन बनाएर संविधान बनाएर समस्या त थियो, सम्बोधन गर्नको लागि नेकपा एमाले विधेयक कहाँ गयो?
सदनमा गयो नि,
सदनले किन पारित गर्यो? सदनले पारित गरेको होइन,
बहुमत थियो तपाईँहरूसँग, पास गर्नुभयो, संशोधन हालेको थियो कङ्ग्रेसले।
त्यो संशोधन जायज थियो भने त पारित हुँदैन थियो।
काठमाडौँको मेयर बालेन शाहको हातखुट्टा किन बाँधिरहनु भएको छ? काम गर्न दिनुहोस् न तपाईँहरू। एमाले भनेकै अहिले मेयरलाई बन्धक बनाएर तपाईँहरू हातखुट्टा बाँधेर सडक बनाएको फेरि पिच गराइदिनु भयो तपाईँहरूले।
होइन, तपाईँले निर्वाचित तानाशाह खोजेको कि निर्वाचित लोकप्रिय नेता खोजेको?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता, पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री, संविधान सभाको सदस्य रामेश्वर फुयालसँग आज हामी संवाद गर्दैछौँ। देश सङ्घीय प्रणालीमा गयो, सङ्घीयताको कार्यान्वयनको यो करिब 8 वर्षको यो पेरिफेरीमा पनि अहिले पनि यो देशको सङ्घीयता ठेक्न पुच्छर यो कस्तो बन्यो, न यसले कुनै निकास दिन सकेको छ, न यो सङ्घीयताले जनतालाई कुनै आशाको सञ्चार प्रदान गर्न सक्यो। अहिले प्रदेशमा मन्त्री र मुख्यमन्त्री को हुनुहुन्छ, कतिखेर कसको भाग्य चम्किने हो कि, यो भाग्य अजमाउने एउटा लकी ड्र जस्तो बनाइएको छ। यस्तो किन भयो? यो सङ्घीय प्रणाली नेपालका निम्ति किन अभिशाप जस्तो सिद्ध भयो? आज यसको चिरफार गर्नेछौँ। साथै काठमाडौँका मेयर बालेन शाहले काम गर्न खोजिरहनु भएको छ। रिङ रोडदेखि काठमाडौँका विभिन्न सडकको विस्तार र खास गरी सार्वजनिक जग्गाहरू जो अतिक्रमण गरिए सुकुम्बासीका नाममा होस् या खोला नालाका नाममा होस्, ती क्षेत्रलाई राज्यको मातहत ल्याउने या नगरपालिकाले आफ्नो मातहत ल्याउने प्रयत्न गरिरहँदा त्यसलाई अब्सट्याकल गर्ने, रोक्ने, छेक्ने, अवरोध गरेर कहीँ कतै एमाले लागेको हो कि भन्ने भाष्य बाहिर पर्यो। त्यसको श्रृङ्खला हालसालै एमाले अध्यक्ष ओलीको टिप्पणीबाट पनि देखियो। त्यसका विरुद्ध फेरि बालेनजीले लेख्नुभयो 10,000 करोडको विषय र यो गिरिबन्धुको विषय पनि यो प्रकरणसँगै काठमाडौँको मेयरले उठाउनु, गिरिबन्धुको चाहिँ अनरले त्यो विषयलाई यो राज्यको मातहत होइन हाम्रो हो भन्नु, हदम्याद सकिएपछि त्यसको स्वतः स्वामित्व राज्यको मातहत आउँछ यदि त्यो राज्यको सम्पत्ति हो। त यस्तो परिस्थितिमा यो गिरिबन्धुको मसला के हो र वर्तमान सत्ता गठबन्धनलाई लिएर पनि बेला बखतमा आलोचना टीका टिप्पणी भए। बजेट निर्माणमा समेत एकलौटी ढङ्गबाट माओवादी केन्द्र अगाडि बढेको टिप्पणी भयो। मन्त्रीमण्डल हेरफेरको तयारी भइरहेको छ। माधव नेपालले भन्नुभएको छ मलाई कुनै जानकारी छैन के हुँदैछ। माधव नेपाल निरन्तर यो गठबन्धनसँग त्यति सन्तुष्ट हुनुहुन्न र उपेन्द्र यादव पनि बाहिर हुनुहुन्छ। के यो सत्ता समीकरण नयाँ ढङ्गबाट अगाडि बढ्ने सम्भावना कति छ? यसको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो सरकारको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँको मुद्दा समेत अदालतमा विचाराधीनको अवस्थामा छ। यो अवस्थामा वर्तमान सत्ता गठबन्धनको भविष्य के होला? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म संविधान सभा सदस्य तथा पूर्व मन्त्री नेकपा एमालेका नेता रामेश्वर फुयालजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
अब धेरै विषयवस्तुहरू कार्यक्रमको पृष्ठभूमिमा भने पर्टिकुलर कुनै विषयवस्तु छैन, तथापि अलिकति सुरुवात हामी गरौँ। अहिले यो जुन असन्तुष्टि देखिएको छ व्यापक रूपमा, खास गरी यो सङ्घीयताको विषयलाई लिएर सुरुवात गरौँ। के भएको यो गाई जात्रा जस्तो, यो किन यस्तो यो जग हँसाइ भयो? आज एउटा मन्त्री छ, भोलि एउटा, आज हेर्नुहोस् हिजो अस्ति मात्रै विश्वासको मत प्राप्त गर्नुभएको थियो गण्डकीमा, फेरि माओवादीले कारवाही ठोकिदिइहाल्यो फणिन्द्र देवकोटालाई। अब फेरि त्यहाँ चाहिँ कसले बहुमत पुर्याउने कि नपुर्याउने त्यो पनि गाह्रो छ। कोशीमा त्यस्तै छ, मुद्दा परेको परै छ, त्यो मुद्दाको के छिनोफाने गर्ने के हो कसो। सुदूरपश्चिममा त्यस्तै लफडा थियो, बल्ल बल्ल अहिले त्यहाँ मिलिरहेको अवस्था छ। फेरि कतिखेर चाहिँ कताबाट सिल्ने हो कताबाट निस्किने हो यो भरोसै छैन। तपाईँ प्रदेशको सांसद पनि रहनुभयो, संविधान सभाको सदस्य पनि रहनुभयो फुयाल सर, यो संविधान कस्तो बनाउनु भयो तपाईँहरूले? यो कतैबाट सिल्दा पनि नसिलिने यस्तो यो अवस्थाको यो भद्रगोल के हो? यो यहाँबाट सुरु गरौँ न प्लिज।
यो संविधान जान्नेलाई श्रीखण्ड हो, नजान्नेलाई खुर्पाको भेड हो। यो श्रीखण्ड यस कारणले हो, यो विकेन्द्रीकरणको उच्चतम रूप सङ्घीयता हामीले व्यवस्था गरेका छौँ।
त्यसका लागि तीन तहका सरकारहरू छन्। ती सरकारहरू अस्थिर नबन्नको लागि जनताले मतदान गर्दा, जनताले नै मतदान गर्दा निरूपण गर्दा चाहिँ हङ पार्लियामेन्ट नहुने गरी अथवा गठबन्धनको तहमा पुग्न नपर्ने गरी मतदान गरेको भए आजको अवस्था सिर्जना हुँदैन। अर्को कुरा, निर्वाचनमै जाँदा अन्य देशहरूमा सामान्यतया चुनाव पछि गठबन्धन हुन्छ, चुनाव अगाडि त्यो पनि काङ्ग्रेससँग कम्युनिस्ट पार्टीहरू बाँकी सबै पार्टीहरू एमालेका विरुद्ध गठबन्धन भए। स्थानीय तह पनि त्यसै गरी भयो, साथसाथै प्रदेश र केन्द्र पनि त्यसरी भयो। यो सामान्यतया सबै देशमा हुँदैन, तर जनताले भोट छानी छानी दिए। यो अस्थिरताको मुख्य कारण त मतदान नै हो नि। त्यसैले लोकप्रिय मत जनताले जे प्रदान गर्नुभयो सोही अनुसारको राजनीतिक अस्थिरता छ। यो राजनीतिक अस्थिरता अर्को निर्वाचन यता म सल्टिने देख्दिनँ। त्यसो भएको हुनाले कुराका लागि कुरा किन गर्ने? राजनेता मदन भण्डारीको भनाइ थियो, यो कुराले चिउरा भिज्दैन। आखिर जनताको जे लोक अभिमत छ सोही अनुसार चल्नु राजनीतिक पार्टीहरूको कुल धर्म हो।
तर यसले त निराशा पैदा गर्यो नि त फुयाल सर। यसले त एउटा कुरा के हो भने चुनावपछि आएको म्यान्डेट अनुसार जनताले त्यही अनुसारको रुलिङ हुनुपर्थ्यो जनताका निम्ति, जसलाई म्यान्डेट थियो त्यो भएन।
निर्वाचनको बेला
32 सिटको पार्टीले रुलिङ गरिरहेको छ, त्यो त आश्चर्यचकित पार्ने कुरा भयो। तर पनि मैले जान्न चाहेको विषय के हो भने अहिले मान्छेहरूले त्यो परिणामभन्दा पनि मान्छेले कसरी शासन चलिरहेको छ, रुलिङ कसरी छ, प्रदेशहरूको अभिगत हेर्नुहोस् तपाईँ, केन्द्रमा पनि तपाईँ हेर्नुहोस्, एक वर्षमा 3 चोटि चाहिँ परिवर्तन गरिरहनु भएको छ, 15 महिना 3 चोटि उथल पुथल गरिरहनु भएको छ भने यो श्रृङ्खलाले के देखाउँछ?
राजनीतिक स्थिरता अस्थिरताको कारण के भन्ने कुरा त लोक जनमत हो नि त। लोक जनमतलाई नमान्ने प्रणाली ल्याउन मिल्छ र नेपालमा? तपाईँले संविधानको कुरा गर्नुभयो, यो संविधानले लोक जनमत अनुसार नचल्ने संविधान बनाउन त मिल्दैन थियो, हस्ताक्षरकर्ताको हिसाबले भने मैले। त्यसैले लोकको आदेश जे हुन्छ, यो राजनीतिक अस्थिरता जनताको पनि चाहना हो।
तर यो संसदीय प्र्याक्टिसमा त लार्जेस्ट पार्टीले रुलिङ गर्ने होला, नभए सेकेन्ड लार्जेस्ट पार्टीले गर्ने होला। यो ठेक्न पुच्छरकोले कसरी गर्यो? यो टाउको न पुच्छरले कसरी गर्यो यो?
लार्जेस्ट पार्टीले किन आँट नगरेको? लार्जेस्ट पार्टीले चुनाव उठ्दा सँगै उठ्ने, चुनाव लार्जेस्ट पार्टी र 32 सिट सँगै उठ्यो होइन। तपाईँले मलाई अलिक सम्झना गराइदिनु पर्यो। चुनाव उठ्दा सँगै उठ्ने, जब आन्तरिक किचलोहरू भए छुट्यो।
अनि 32 सिटलाई प्रधानमन्त्री बनाउनु सही थियो गलत थियो? तपाईँहरू दुवै पार्टीलाई मैले भनेको
हामीले यो समीकरण भत्काउनु किन पर्थ्यो भने, भत्काउने शब्द उहाँहरू चुनावमै मिलेर आउनुभएको
कङ्ग्रेस एमाले मिल्नुहोस् न। अहिले मान्छेहरूले के भनेका छन् भने कङ्ग्रेस एमाले मिल्दा त यो देशको यो व्यवस्था मजबुत हुन्छ भने किन नमिल्या तपाईँहरू?
होइन। केले रोकेको छ त कङ्ग्रेसलाई? आउनु पऱ्यो नि त कङ्ग्रेस निर्णय गरेर, होइन?
तपाईँहरू जान्दा के हुन्छ?
निर्णय गरेर कङ्ग्रेस आओस्, हामी त समीकरणमा छौँ। यो समीकरण मेरो विचारमा अर्को निर्वाचन पूर्व, अर्को आम निर्वाचन पूर्वसम्म चल्छ, चल्नु पनि पर्छ।
तलमाथि हुँदैन।
र तपाईँले होइन भनेको अस्थिरताको समाधान भनेको यो समीकरण हो र यो समीकरणको क्रियाकलापहरूमा जनतालाई प्रश्न हुने गरी छ।
तर बाहिर त के चर्चा भयो भने यो गठबन्धन भत्काएर फेरि अर्को गठबन्धन बनाउने, कङ्ग्रेस सहितको कोलुसन बनाउने त दौडधुप त तपाईँले देखिरहनु भएको छ, मैले भनिरहनु परेन, नाम लिइरहनु परेन।
होइन, राजनीतिमा ती सम्भावनाहरू भइरहन्छन्।
अनि त्यो बेला तपाईँहरू के गर्नुहुन्छ नि बाहिर नाम लिनु।
तर मैले
अहिले तपाईँहरूले के भन्नुभयो, बजेट एकलौटी ढङ्गबाट बनायो माओवादीले, माओवादीका लडाकुहरूलाई पैसा बाँड्ने, एकलौटी ढङ्गबाट अर्थमन्त्री अगाडि बढ्नुभयो भनेर तपाईँहरूले टिका टिप्पणी आलोचना गर्नुभयो। भोलि यस्तै कुराहरूलाई चित्त बुझेन प्रचण्डजी फुत्त उफ्रेर जानुभयो भने त्यो दिन कसलाई दोष दिनुहुन्छ तपाईँ?
प्रदेश सभामा या संविधान सभामा अथवा प्रतिनिधि सभामा मान्यहरूले प्रश्नै नउठाउने गरी दही जमाएर त बस्नु हुँदैन, मुखमा दही जमाएर त बस्नु भएन।
तपाईँहरूले विरोध गर्नुभयो, कङ्ग्रेसले भने यस्तो राम्रो बजेट आयो, यस्तो राम्रो बजेट छ भनिदियो कङ्ग्रेस।
होइन, सवालहरू जे जे नपुग्छन् ती सवाल उठेका छन्, उठ्नै पर्छ। र सच्याउनको लागि त बजेट सच्चिने होइन, किनभने प्र्याक्टिस जे छ नेपालको सच्चिने गरी बजेट बन्दैन, बनेको बजेटै पारित हुने हो, होइन? फेल भयो भने अर्को कोर्समा जाला। त्यसो भएको हुनाले तपाईँले सोधेको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने केही नपुग कुरा त सम्बन्धित पार्टीले ल्याएको बजेटमा नि मान्यले उठाउनुहुन्छ नि। त्यसो भएको हुनाले बहुपार्टी भएको बेला बजेटको बारेमा प्रश्न उठ्ने कुरा, सङ्घीयताको बारेमा जनताले प्रश्न उठाउने कुरा म स्वाभाविक
यो सङ्घीयता तपाईँहरूको केन्द्रीय समितिमा समेत कहिलेकाहीँ यो केही साथीहरूले उठाएको मैले सुने पनि, जबरजस्त आवाज छ पब्लिकबाट। अहिले तपाईँ यदि अहिले सर्वे गर्ने हो या हामी जनमतमा जाने हो भने मलाई लाग्दैन कि यो सङ्घीयताको पक्षमा मान्छे होलान्।
तपाईँलाई के लाग्छ यो सङ्घीयताको विकल्प, सङ्घीयता फ्याँकौँ, यसलाई हटाउँ, दुई तहको सरकार अनिवार्य छ भन्ने यो भोइस के हो? तपाईँकै पार्टीभित्र सुनियो हो।
मैले के देख्छु भने लोकतन्त्रको विकल्प उत्कृष्ट लोकतन्त्र हो। यो संहितामा केही कमी छैन भने त्यो अझ उत्कृष्ट संहिता हो।
ठेक्यो त जनताले पत्याए भयो, यो के दियो?
म के देख्छु भने नि आम
आज एउटा मन्त्री, मन्त्रीका निम्ति मन्त्री,
प्रवृत्ति म के देख्छु भने सामन्ती मानसिकताबाट राजनीतिक दलमै भएको कार्यकर्ता पनि म त्यो देख्छु, जनतामा पनि त्यो देख्छु। सामन्ती मानसिकता, सामन्तवाद त ढाल्यौँ, राजतन्त्र फ्याँकियो, नयाँ राजा आफै सृजना हुन खोज्ने नागरिकमा पनि छ। आज बिहान मात्रै मलाई लोकसेवा आयोगको परीक्षा छ भनिदेऊ भनेर डेलिगेसन आउँछ। यद्यपि म अहिले चुनाव हारेर बसेको छु, मैले भने मेरो जिन्दगीमा मैले लोकसेवा आयोगका परीक्षाहरूमा भन्ने गरेको छैन भने मसँग मान्छे अब उठ्लास् भनेर हिँडेँ। त्यो जनतालाई सच्याउने कि मैले होइन यस्तो कुरो आयो त्यस कारणले कसो गर्ने होला भन्नु मिल्छ?
म भनिदिइहाल्छु नि, भइहाल्छ नि भन्नु भएन।
होइन, मैले जिन्दगीमा भनेन।
ए
म 44 सालमै आफै परीक्षा पास गरेको मान्छे हो। मैले भने यो संस्कृति होइन। जनतामा पनि सामन्ती संस्कृतिकै प्रभावहरू छन्, मतदाताहरूमा पनि छन्, नागरिकमा पनि छ।
सङ्घीयता नेपालमा
त्यसलाई फेर्न जरुरी छ। तपाईँले संहिता विरोधी कुरा हुँदाखेरि बजार हुन्छ कि भनेर आज मलाई प्रश्न गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने सङ्घीयताको विरोधमा सङ्घीयताले सम्बोधन गर्न सकेन केही विषयहरू, जनताका सरकारका विषयहरू, सरकारहरू प्रभावकारी बन्न सकेन, त्यो प्रश्न हो। म सङ्घीयता प्रणालीमा समस्या म देख्दिनँ, किनभने मैले हस्ताक्षर गरेर आएर मात्रै होइन, 10-10 वर्षमा, 15-15 वर्षमा, 20-20 वर्षमा, 12 वर्षमा खोलो नि के अरे फर्किन्छ भन्छन्।
फर्किन्छ।
सङ्घीयताको मोडलमा केही समस्याहरू छन् अवश्य। म यो खालको निर्वाचन प्रणालीबाट साँच्चै मेहनतकस जनताले आफ्नो प्रतिनिधि छान्नै सक्दैन, त्यो प्रतिनिधि अड्नै सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, मन्त्री हुँदा सबैले के भन्छन् भने मेरो गाउँमा मात्रै, मेरो ओडामा मात्रै, मन्त्रीले आफ्नो ओडामा मात्रै हाल्ने, आफ्नो निर्वाचन क्षेत्र मात्रै हाल्ने व्यवस्था छ।
मैले जान्न चाहेको विषय सर, फुयाल सर, मैले जान्न चाहेको विषय सङ्घीयता जसरी एक्टिभ भएर यसले फङ्सनिङ गर्नु पर्थ्यो, गर्न सकेन क्या? यो कुरा मान्नुहुन्छ नि?
निर्वाचन प्रणालीमा म त्रुटि देख्छु, तर संहितामा त्रुटि भएन होइन। मैले निर्वाचन प्रणालीमा
यत्रो सानो देशमा यत्रा यी मान्छे किन चाहियो 800 भन्दा बढी सांसदहरू?
संविधान सभाले किन पारित गरे, त्यो माग होइन, त्यो माग किन गरे होइन?
त्यही त त्रुटि। त्यहीँ रिथिङ्किङ गरौँ न, मेजर दल कङ्ग्रेस एमाले मिलेर रिथिङ्किङ गरौँ, करेक्सन गरौँ, संशोधन गरौँ, गलत भयो।
म तपाईँलाई यहीँ बताउन चाहन्छु। हो, तपाईँले ठिक कुरा भन्नु, म तपाईँले भनेको कुरामा बताउन चाहन्छु। 761वटा सरकार छन्, तपाईँले सरकार धेरै भए भन्न पाउनुहुन्छ र सिंहदरबारको अधिकार 753मा पुगेको छ र सिंहदरबारले हिजो सबै गरेको अधिकार चाहिँ 7 प्रदेशमा पुगेको छ। र एक सिंहदरबारलाई तपाईँले अहिले गरेको एउटा प्रश्नमा म जान चाहन्छु। नयाँ सडकदेखि नयाँ सडक जुन सडक छ त्यो चाहिँ केन्द्र सरकारको सडक हो। कुमारी रथ चल्ने सडक हिजै लिच्छवी कालमा बन्यो, त्यसलाई संरक्षण गरेर साँगुरो बन्न नदेऊ भनेर जनताले भन्नुपर्ने अवस्था सिर्जना सरकारहरूले गर्न मिल्छ। तर तपाईँले म एउटा प्रश्न भन्न चाहन्छु कि सङ्घीय प्रबन्धले सडकहरूमध्ये पनि कुन सडक केन्द्रको, कुन प्रदेशको, कुन स्थानीय तहको भनेर छुट्याएको छ, त्यसको संरक्षण, विकास, निर्माण काम चाहिँ सम्पदालाई संरक्षण गर्ने कुरा तिनै तहका सरकारको काम हो। यसै गरी बाँडिएको कामबाट काम नगर्ने, जनताको बिचमा निराशा फ्याँक्ने, अव्यवस्था, कुशासन, भ्रष्टाचार यो अहिलेको मुलुकको सबभन्दा ठुलो समस्या हो। साथसाथै शिक्षामा समस्या छ, सार्वजनिक शिक्षामा, सार्वजनिक यातायातमा, साथसाथै स्वास्थ्य क्षेत्रमा
यो सङ्घीयता तपाईँहरूलाई यस्तो बनाएको छ कि नेताहरूलाई जागिर खुवाउने, सुन्नुहोस् है, तपाईँहरूलाई जागिर खुवाउने एउटा प्लेटफर्म जस्तो भयो होइन?
हो। तपाईँले गरेका प्रश्नमा नि म अचम्म मानिरहेको छु। 4000 गाउँ विकास समितिहरू थिए, 4015, त्यसबाट 753मा झऱ्यो। सेवा दिनको लागि एकीकृत प्रणालीमा गयो। हो, तपाईँले भन्न सक्नुहुन्छ हामी डिजिटल प्रणालीमा जाउँ, विद्युतीय प्रणालीमा जाउँ, मान्छेले मान्छे छुनै नपरोस्, भ्रष्टाचार नहोस्, हामीलाई चाहियो त त्यो होला नि त। त्यसैले गर्दा यो संहिताको दोष भन्नु भएन। र साथसाथै सबै केन्द्रमा 50,000का पनि योजना, 15,000को योजना राख्ने केन्द्र सरकार, 15,000को योजना होइन, 15,000को नि योजना राख्ने केन्द्र सरकार र पार्टीको नेतृत्व भएपछि तपाईँ संविधानलाई किन दोष दिनुहुन्छ?
अहिले 1 लाखको आइसक्यो, 1 लाखको योजना अरे, ल हेर्नुहोस्
संविधानमा 15,000का योजना राख भनेर हामीले लेखेको छ र भने यो चाहिँ नेतृत्वको प्रणालीको कुरा हो।
अनि हामीले थेग्न सकेनौँ भन्ने भयो कि यत्रो सानो देशमा व्यवहार धेरै भयो, खर्च धान्न सकेनौँ।
होइन, योसँग संहिता नजोड्नु न। तपाईँले योसँग संहिताको सङ्घीय होइन,
आज तपाईँ हेर्नुहोस् 23-24 खर्ब रुपियाँ हामीमाथि ऋण छ, आन्तरिक तथा बाह्य गरेर हेर्ने भने 50 खर्ब, कसरी तिर्ने हामीले?
तपाईँले भनेको प्रश्नमा म तपाईँलाई भन्न चाहन्छु, 50,000को योजना, 15,000को योजना, 1 लाखको योजना बाँडेर केन्द्र सरकार चाहिँ रहनलाई यो संविधानले परिकल्पना गरे हो र मूल कार्यक्रम केन्द्र सरकारले, मझौला कार्यक्रम प्रदेश सरकारले, स्थानीय जनतासँग दिनदिनै जोडिएका कार्यक्रम सेवाको कुरा चाहिँ स्थानीय तहले, यो प्रबन्ध गरेको छ संविधानले। संविधानलाई दोष नदिउँ न। र साथसाथै सङ्घीय प्रणाली भयो के भने जसले नेतृत्व गरिरहनु भएको छ त्यो मानसिकता कुरा म तपाईँलाई तुलनात्मक रूपले अध्ययन गर्नुहोस्। बागमती प्रदेशमा 17 महिनामा आफू पनि मन्त्री भएँ। 17 महिनाको अवधिमा आएका बजेटहरू तपाईँहरूले हेर्नुहोस्, 15,000का छन्, 50,000का छन्, लाखका छन्।
करोड करोडका बाँड्नुभयो होला, करोड करोडका बाँड्नुभयो, झन् ठुलो कमिसन आयो नि।
होइन, त्यो त हामीसँग होइन, हामीसँग हो। तपाईँले ठिक प्रश्न गर्नुभयो। हामी नो फ्रस्ट्रेसन नो कमिसनको प्रणालीमा यो मुलुकलाई लान चाहन्छौँ, भ्रष्टाचार मुक्त समाज बनाउन चाहन्छौँ।
ए पत्याउँछन् एमालेको नेताहरूले यो भनेको?
त्यसका लागि किन नपत्याउनु? म तपाईँलाई टुँडिखेलमा उभिएर भन्छु,
सुन्नुहोस् है, एमालेको नेताहरूले भ्रष्टाचार गर्दैन भने पत्याउँछन्?
टुँडिखेलमा उभिएर सुन न, टुँडिखेलमा उभिएर केपी राजनेता केपी शर्मा ओलीले बोलिरहनु भएको छ र म पनि टुँडिखेलमा उभिएर तपाईँको टुँडिखेलमा पनि बोलिरहेको छु।
पत्याउँछन् मलाई भन्नुहोस् न। त्यही भएर मान्छेहरूले किन भन्छन् त गिरिबन्धु पनि आवाज उठेको छ, यति ओम्नी पनि भनेका छन्, ठुला ठुला भ्रष्टाचार स्क्याममा चाहिँ सबै एमाले
तपाईँले गरेका प्रश्नमा नि, तपाईँले गरेका प्रश्नमा गिरिबन्धुमा नेकपा एमाले कानुन बनाएर संविधान बनाएर समस्या त थियो, सम्बोधन गर्नको लागि नेकपा एमाले विधेयक कहाँ गयो?
सदनमा गयो नि,
सदनले किन पारित गर्यो? सदनले पारित गरेको होइन, होइन, त्यो संशोधन जायज थियो भने त पारित हुँदैन थियो।
बहुमत थियो तपाईँहरूसँग, पास गर्नुभयो, संशोधन हालेको थियो कङ्ग्रेसले।
त्यो सुटुक्क कालो कोठामा गरे हो र?
व्हिप संसदीय प्र्याक्टिसमा त दलीय व्हिप नेकपा थियो, ओलीजीले जे भन्नुभयो त्यही भयो,
होइन। तपाईँले के हो? यसैले म के भन्न चाहन्छु, कार्यपालिकाले लग्यो विधेयक, अब व्यवस्थापिकाले पारित गर्यो, हो, सम्मानित सर्वोच्च अदालतले प्रश्न
गलत भयो।
गर्यो। यो कुरामा केपी शर्मा ओलीलाई जोड्नुपर्ने कुरा के छ?
तर त मान्छेहरूले त भन्छन् गिरिबन्धु भनेकै ओली हो, ओलीले नै गिरिबन्धु भेट्यो।
मान्छेले त जे नि भन्छन्, तपाईँले होइन भन्नुभयो। कोही पनि मान्छे मन्त्री हुन्छ भने
अझ त्योभन्दा ठुलो त बालेनजीले भन्नुभयो 10,000 करोड झ्वाम,
सुन्नु न, त्यो उहाँ झुममा हुनुहुन्थ्यो कि, त्यो झुमको कुरा लेख्दा झुममा हुनुहुन्थ्यो कि भन्छन् धेरै, झुम के झुम होइन, त्यो त मान्छे होइन।
के झुम के गर्नुभएको छ, वाह वाइ वाह वाइ छ, बालेन बालेन छ।
त्यो कुरालाई झुममा हुँदा झुमको कुरा लेख्या हो भने प्रमाणित होस् न त एक पैसा
उहाँले भन्नुभयो साँच्चै जुन दिन म प्रधानमन्त्री बन्छु सही।
होइन। म सोध्न चाहन्छु, झुम भएको बेलामा कोही झुम भएको बेलामा लेख्नुहुन्छ भन्ने सुनेको छु जनप्रतिनिधि। झुम भएको बेला त मान्छेले हिजोको घोडै बेग्लै थियो होइन, अघिल्लो दिनको होइन, भोलिपल्टको बिहान सोद्धा घोडा चढेर आफूलाई हिजो त अर्कै घोडा चढाएको थिएँ भन्थ्यो अरे भने जस्तै गरी झुममा लेख्नेहरूले झुमको कुरा झुममा लेखे, प्रमाणित गरेर देखाउनु,
ए भने बालेनले जे लेखिरहनु भएको छ त्यो सबै झुममा हो, झुममै हुनुहुन्छ, नसामै हुनुहुन्छ तपाईँले भने। अनुसन्धान गरौँ न त, दुधको दुध पानीको पानी, राज्यले गरोस्, पक्रोस्।
अनुसन्धान होस्, गरिहाल्छ नि राज्यले।
खै त गरे अहिलेसम्म?
छ भने होइन, छ भने
अदालतले क्वेसन खडा गर्यो, हदबन्दी सट्टापट्टा गर्न मिल्दैन, हदम्याद सक्यो भने राज्यको मात्र पाउनुपर्ने, गलत तरिकाबाट निर्णय भयो भन्ने हो नि त।
ठिक छ। अदालत, हामी कानुनी शासनको पक्षमा छौँ, कानुनद्वारा नै सम्बोधन होला नि त
बयनाबट्टा लिनु भएको छ, खानु भएको छ, सहर विकास गर्नुभएको छ।
होइन, कानुनद्वारा नै होइन। तपाईँले जे प्रश्न गरिरहनु भएको छ नि, यो प्रश्न चाहिँ एउटा बुझ्ने मान्छेले गरिरहनु पर्ने प्रश्न होइन। म के देख्छु भने संवैधानिक व्यवस्था अनुसार राज्य चल्यो, त्यो शुभ लाभको कुरा त संवैधानिक व्यवस्था अनुसार हुँदा हुन्छ र? तपाईँलाई सोधे, कानुनको शासन हुन्छ र?
होइन, सरकारमा भएको बेला त गलत तरिकाबाट निर्णय गरियो भने त गलत भयो नि।
लेख्नका लागि लेखेर भन्नका लागि भनेर अथवा ठिक छ, सम्मानित सर्वोच्च अदालतले निर्णय गर्यो, सोही अनुसार जाउँ न त
ठिक छ, तपाईँहरूले त्यहाँ मनसा गलत नहुन सक्छ सर, म मान्छु, तर डिसिजन त भएको रहेछ नि त, सट्टापट्टा गर्ने डिसिजन भयो नि त, क्याबिनेटबाट निर्णय गरेर गएको छ सदनमा, पार्लियामेन्टमा गएको छ, पार्लियामेन्टबाट कानुन बनेको छ, अनि कसले गरेको?
होइन। क्रिटिसिजमको कुरा त होइन, होइन डिसिजन होइन, डिसिजन त कानुन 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 संशोधनपछि कानुनले कानुन अनुसार कार्य गर्न कार्यकारी आउँछ होइन, सबै तहको कानुन भित्रबाट कार्यकारीले गरेको निर्णयका बारेमा सम्मानित सर्वोच्च अदालतले प्रश्न गर्यो भने तपाईँले यही भने होइन हो।
सरकारले होइन हो।
अब विधेयक पारित भएर कानुन संशोधन भएर भएको कार्य त्यो कार्यकारी गर्न पाउँदैन भने यो आफैमा गम्भीर प्रश्न होइन?
भूमि ऐन 2021लाई संशोधन गरेर सदनमा लगेर पास गर्नु, खैर ठिक छ, अदालतले क्वेसन खडा गर्यो, अब अनुसन्धान गर्ने नगर्ने राज्यको दायित्व। सर मैले यहाँ जान्न चाहेँ, तपाईँले के भन्नुभयो भने एमाले भ्रष्टाचार गर्दैन गर्दैन, गर्न पनि दिनु, ठिक छ, जनताले पत्याउनु यो शब्द सुन्नु, रामेश्वर फुयालजीले एमाले भ्रष्टाचार गर्दैन भन्ने भनिरहनु भएको छ, एम I right?
गर्दैन, न्यूनीकरणका लागि काम गर्छ, जनताले पत्याउने गरी नै मत दिएका छन्। होइन, Nekapa UML यो कामका लागि कृत सङ्कल्पित छ। हामी भ्रष्टाचारीहरूलाई कारवाहीको माग मात्रै होइन, कार्यान्वयन गर्न चाहन्छौँ।
यो त्यो यसो हो भने विभिन्न काण्डहरू उठे, कहिले 70 करोडका कुरा, कहिले कति यसो उठे नि त, यो कसका पार्टीका थिए यी मान्छे, यी पार्टी कसका थिए यी मान्छे?
होइन, तपाईँलाई मैले सोधेको कुरा नि, तपाईँ अदालतले नै छानबिनद्वारा केही पनि होइन भनिसक्यो, तपाईँ प्रश्न गरिरहनुहुन्छ।
तर जनस्तरमा त जहिले पनि आवाज,
जनस्तरले भन्यो ल ठिक छ, लोकमत त आयो होला, लोकले सुनेको कुरा भन्यो होला, होइन व्यावहारिक कुरा होइन।
अदालत भनेको त कानुनी पो हो त, व्यावहारिक रूपमा हेर्ने हो भने त जनताले पत्याइदिनु पर्यो क्या, तपाईँहरूले पत्याउनु परेन
म तपाईँलाई बताउन चाहन्छु, जब सम्मानित अदालतहरूले नै सफाइ दिन्छन्, त्यो विषय नै होइन भन्छन्, छानबिनहरूले केही पनि देख्दैनन्, अनि लोकले सुन्यो भनेर मात्रै हुन्छ।
होइन? अदालतको निर्णय मान्नको विकल्प छैन सर। यसो हो भने पुराना दलहरू करप्टेड हुन् किन भनियो, किन नयाँ दलको उदय भयो? तपाईँहरूको यो शब्द प्रयोग गरौँला सर, माफी चाहन्छु म, निकम्मापन, असक्षमता, व्यापक रूपमा भ्रष्टाचार र कामै गर्न नसकेको असक्षमताका कारण आज रविजीहरू बालेनजीहरू त उदाएन, यो कुरा त स्वीकार्नु पर्यो नि होइन? कङ्ग्रेस, एमाले, माओवादी तिनटै फेल त भएको हो नि, तपाईँहरू सही भएको भए आज कसरी उदाउँथ्यो? मैले जान्न चाहेँ किन उदायो यो पार्टी?
तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भने मानिसहरूको चाहना भनेको नयाँ कुराहरू हेर्न, नयाँ कुराहरू हेर्न होइन, नयाँ कुराहरू हेर्न हुन्छ।
तपाईँहरू गलत भएर आएको होइन, बजारमा पुरानो वस्तुबाट मान्छेको इन्ट्रेस्ट हट्यो भने नयाँ वस्तुले प्रतिस्थापन गर्छ, तपाईँलाई मैले सिकाइरहनु परेन,
र होइन, मैले भने नि, तपाईँले कहिलेकाहीँ गोल्डन कोइनलाई चाहिँ सिल्भर कोइनले विस्थापन गर्छ, यो त तपाईँ मान्नुहुन्छ, संसारभरि नै हो।
गर्छ।
तर त्यसो भनेर गोल्डन कोइनको अर्थ चाहिँ त्यसको महत्त्व घट्छ र घट्दैन, लुकाएर राख्ने हो नि। जनताले पनि माया प्रेम सद्भावका साथ राजनीतिक दलहरूलाई राखेका छन्। यिनीहरू सच्चिनुपर्ने कतिपय कुराहरू छ, ठिक छ। भ्रष्टाचारका बारेमा तिमीहरूको चाबुक हानेको पुगेन, अलि मजा आएन भन्यो भने त भ्रष्टाचारका विरुद्धमा लड्नु पऱ्यो नि त दलहरू, सुशासनका लागि लड्नु पऱ्यो नि त, जनताका लागि सेवाका लागि केन्द्रित सङ्कल्पित हुनु पऱ्यो नि त। शिक्षामा समस्या छन्, स्वास्थ्यमा समस्या छन्, रोजगारीमा समस्या छन् र संस्कृतिमा पनि समस्या उत्पन्न भइसक्यो। साथ त्यति मात्र होइन, हाम्रो देशको सिमाना 1962देखि महेन्द्रकालीन बेलादेखि त्यो सिमानामा आएर विदेशी सेना बसेको छ। चुँ नबोल्ने खालका यो बिचका दलहरू थिए एमाले बाहेक। नेकपा एमाले त आफ्नै नेतृत्वमा चुच्चे नक्सा फेरि जारी गर्यो। 32 सालमा मैले पढ्दा, 32 सालको मैले पढ्दाको किताबमा चुच्चे नक्सा थियो, यो बिचमा हराएको थियो।
यो पुराना दलहरू आज सक्षम भएको भए
नेकपा एमाले त्यसलाई संविधान संशोधनद्वारा स्थापित गर्यो। देशभक्तिको सवाल, लोकतन्त्रको सवाल, लोकतन्त्रको सवालमा
कागजमा भयो, जमिन कहाँ छ त? त्यहाँ त भारतीय सैनिकले अहिले पनि परेड खेलिरहेको छ सर। के हामीले यो राजनीतिका निम्ति सस्तो खपत, सस्तो लोकप्रियताका निम्ति भएन, जमिन फिर्ता ल्याउन खै कुटनीति पहल, खै जेठुजी गरेको?
नेकपा एमाले सम्झौता गरेन। होइन, म तपाईँले यो विषय कूटनीतिक पहल यो बिचमा तपाईँले ठिक भन्नुभयो।
मान्यो इन्डियाले इपिजीको रिपोर्ट लियो
होइन, त्यो तपाईँले दोष चाहिँ एमालेलाई दिने कि नेपाललाई दिने कि इन्डियालाई दिने होइन हो।
अनि तपाईँहरू सरकारमा हुनुहुन्छ, पहल गर्नु न।
यसका लागि हामीले पहलका लागि राजनेता केपी शर्मा ओलीले जे जे गुमाउनुपर्छ गुमाउन तयार हुनुभयो, तर झुक्नुभयो। नेपालको संविधान हामीले ल्याउँदा, हामीले संविधान ल्याउँदा चाहिँ
तर बाहिर भनियो है सर, सुन्नुहोस् है फुयाल सर, बाहिर बाहिर सरको राष्ट्रवाद राति 12 बजे चाहिँ फेरि के थियो त्यो, के थियो त्यो प्रश्न?
होइन, नेकपा एमाले यो देशका लागि राम्रो संविधान ल्याउँदा, हाम्रो संविधान ल्याउँदा, नयाँ संविधान ल्याउँदा नाकाबन्दी भयो। तपाईँले हाम्रो प्रतिस्पर्धी पार्टीले नाकाबन्दी भनेर शब्द प्रयोग गर्यो, त्यस्तो प्रतिस्पर्धी शक्तिलाई पनि सँगै लिएर जानुपर्ने अवस्था छ। नेकपा एमाले पनि चुनौतीमै छ। नेपालको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन, राष्ट्रियताको झन्डालाई बलियो बनाउन, जनताका जीविकाका समस्याहरूको हल गर्न नेकपा एमाले साँच्चै च्याम्पियनसिप लिएको छ नि।
मान्नुहुन्न? मैले भने अघिको शब्दलाई तपाईँ मान्न तयार हुनुहुन्न। त्यसो भए पुराना दलहरू फेल भए, असक्षम भए, यीबाट देश चलेन। That's why नयाँ पार्टीको उदयको कारण को
हो ठीक छ, तपाईँले इलामको चुनाव बिर्सिनु भएछ, धरौटी जफत। इलाममा पनि बझाङमा नि मध्यरातमै सूर्य उदाएको थाहा पाउनु भएन? थाहा पाउनु भएन भने जब कि तपाईँले भनेको त्यो शब्द म प्रयोग नगरौँ, ती दलहरूको धरौटी जफत भयो, खरे आएकै हो, खरे आएकै हो, मान्छे लगेकै हो, अलमलमा मान्छे परेकै हुन्, तर खरेको आयु लामो हुँदैन।
थाहा पाए।
त्यसैले लोकप्रियतावाद लामो समय नेपालमा टिक्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोस् भन्नै पर्ने, खिचेर राखिहाल्नु भएको छ। मलाई अर्को निर्वाचन अगाडि, अर्को निर्वाचन पछाडि एकचोटि बोलाउनु होला।
एउटा 84सम्म बोलाउँला अवश्य।
म हाँसी हाँसी परिस्थिति यस्तो भएन त धानुकजी भनेर सोध्छु, तपाईँले हो भन्नुहुन्छ।
त्यो बेला बाई the way अहिले हुङ्कार गरिरहनु भएको छ, स्पष्ट मेजोरिटी सहित बहुमत ल्याउने 84मा प्रधानमन्त्री रविलाई बनाउने सम्भव छ या छैन?
Nepal communist party UML हामी हाम्रो मिसनमा छौँ, होइन?
By the way 50-60 सिट ल्याउनु भयो, तपाईँहरूले प्रधानमन्त्री बनाउनु हुनेछ त्यो दिन।
नेपाल कम्युनिस्ट पार्टी एमाले हामी हाम्रो मिसनमा छौँ। हामी देशभक्तिका लागि, राष्ट्रियताका लागि बल र हामी निर्णायक राष्ट्रवादी शक्तिलाई हामी निर्णायक बलियो शक्ति बनाउँछौँ।
के को मिसन तपाईँहरूको? तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, अब के मिसन चाहियो एमालेलाई?
त्यो नेकपा एमाले अन्य शक्तिलाई नि सँगै अगाडि बढाएर, त्यो भनेको मतदान चाहिँ गर्दा सूर्यमा गर्छन्, बलियो राष्ट्रिय शक्ति त्यही हुन्छ।
त्यो भने के यो अहिलेको कोलिसनमा रहेको प्रचण्ड माधव नेपालजीहरूसँग फेरि एकपटक फेरि तालमेल गर्ने, गठबन्धन गर्ने,
मैले त्यो तालमेल भनेको छैन। सूर्य चिन्हमा देशभक्तहरू, लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू, जीविकाको समस्याको हल चाहनेहरू, यो मुलुकको यो फ्रस्ट्रेसन जुन खालको एउटा निराशा छ त्यसको विकल्प बलियो निर्णायक शक्ति एमाले बनाउनुपर्छ भन्नेहरू एक ठाउँमा उभिन्छौँ हामी, एक ठाउँमा उभिन्छौँ हामी।
ए कमल थापाहरू फेरि चाहियो तपाईँहरूलाई, एकनाथ ढकालहरू चाहियो।
र नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि राजनेता केपी शर्मा ओलीको नेतृत्वमा अर्को सरकार बन्छ निर्वाचनपछि। यसमा ढुक्क हुनु न।
केपी शर्मा ओली 84 पछि प्रधानमन्त्री, अहिले त बन्नुहुन्न नि। अब
मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वको सरकार बन्छ, त्यो बेला राजनेता केपी शर्मा ओलीको नेतृत्व हुन्छ।
अहिले जस्तो यो गठबन्धनको सवालमा अलिकति कुरा गरौँ, जस्तो यो बिचमा सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि कति प्रश्नहरू उठे, तपाईँहरू ढाल बनेर मजाले ब्याक सपोर्ट गरिदिनु भयो। के थियो यस्तो कि जसका कारणले गर्दा ती 83 मेबी 73 लाख आम सर्वसाधारण नागरिक हायल कायल छन् कि मेरो पैसा खोइ भनेर सडकमा छन्? अहिले पनि कैयौँ सेलिब्रिटीहरू तपाईँ सुनिरहनु भएको होला, सर्वसाधारण मान्छेहरू पैसा देऊ हामी मर्न थाल्यौँ, कैयौँले आत्महत्या गरे, लघुवित्तको अवस्था, मिटर ब्याजको सहकारी पीडितहरू, यत्रो समस्या हुँदा एमालेलाई त्यो पीडाले दुखेन है? कस्तो पार्टी हो यो?
दुख होइन, दुख्या छ।
किन तपाईँहरूले काम गर्नु भएन?
शङ्खचक्र आफूले गरेपछि त्यो चाहिँ सम्बन्धित अधिकारी नै जवाबदेही हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले सोधे मैले प्रश्नमा यस्तो शङ्खचक्र दिनेहरू भनेको ल्याप्से गर्ने त 1000 होलान्, 2000 होलान्, 10,000 होलान्। जसले मकै पोलेर बसेकाहरूको ठगेका छन्, रिक्सा चलाउनेहरूको ठगेका छन्, सानो व्यवसाय गर्नेहरूको ठगेका छन्, किसानहरूको ठगेका छन्, साना उद्यमीहरूको ठगेका छन्, पसलेहरूको ठगेका छन्। हो कि होइन? सहकारी चाहिँ आम सहकारीलाई भने होइन मैले, केही सहकारीहरू पैसा बेच्ने पैसा किन्ने सहकारी मात्रै भए, त्यो सहकार्यताको सहकारी होइन। ती खालको सहकारीको परिकल्पना संविधानले गरे होइन। त्यो संविधान लेखनमा म आफै हुँदा हामीले त्यो परिकल्पना गरे होइन। तीन खम्बी अर्थनीतिको परिकल्पना गरेकै हौँ। निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र। यो खालको कुशासनको अवस्था किन सिर्जना भयो भने केही पात्रहरू आफै पनि सहकारीको सञ्चालक पनि हुँदै कानुन निर्माण नै आइपुगे। तपाईँले मलाई प्रश्न गरिरहनु भएको छैन।
तपाईँकै नेता हुनुहुन्थ्यो नि, अहिले त जेलमा हुनुहुन्छ नि ईश्वरराज तामाङ।
हामीले यी प्रश्नहरू त्यसैले गर्दा सम्बन्धित सरोकारवालाहरूलाई हामी ती छलफलमा राखेनौँ, त्यो टुङ्गो गर्नका लागि दिएनौँ। हिजोको नेकपा एमालेको पनि इतिहास तपाईँहरू हेरिदिनु होला। तसर्थ म के तपाईँले सोधेको प्रश्नमा के भन्छु भने जहाँ भ्रष्टाचार भएको छ त्यसको छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, दोषीलाई।
तपाईँहरूलाई डर हो है सहकारीको यदि सबै कुरा नालीबेली खोल्ने भने त एमाले जतिको भ्रष्ट त कोही देखिन्न भन्ने हो।
तपाईँले यो प्रश्न गर्ने हक कसरी राख्नुभयो?
मान्छेहरूले भन्छन् सहकारीको ऐन बनाउने 48 सालपछि को?
भनेको छैनन्। मैले त्यो भनेकै छैन।
तपाईँहरू होइन।
होइन हो, सहकारी आन्दोलनलाई व्यवस्थित गर्ने कुरामा राधाकृष्ण मैनालीको होइन, राधाकृष्ण मैनालीको संयोजकत्वमा बनेको जुन उच्च स्तरीय आयोग छ नि, समिति छ, त्यसले चाहिँ सहकारीको सन्दर्भमा एउटा नवीन विचार सुरु गर्यो।
आज देशभरिका सहकारीहरू हेर्ने हो भने एमाले पहिलो नम्बर छ भन्ने छ। अनि
त्यसपछि क्रमश कानुन बन्दै गयो। हिजो त सहकारीले हिजोका साझाहरू डुबेका थिएनन्, अहिले सहकारीको अवस्था पृथक भएकै हो र सकारात्मक परिवर्तनका लागि, सकारात्मक कामका लागि अर्थतन्त्रमा राम्रो प्रभाव गरेका छन् सहकारीहरूले। यो कुरा भुल्न मिल्दैन।
तर आजको अर्थतन्त्र डामाडोल भयो, सहकारी लुटी खाने भाँडो भयो, बर्बाद भयो आज अर्थतन्त्र।
र हो सबै होइन, वास्तविक सहकारीहरू तपाईँले भनेको अवस्थामा वास्तविक सहकारीहरू छैनन्।
हेर्नु त कसरी तहस नहस भयो सहकारी, सहकारी कसरी तहस नहस भयो, कसले गर्यो?
पैसा किन्ने पैसा बेच्ने केही सहकारीहरू छन्। यसको अनुगमन भएन, नियमन भएन, त्यसपछि यो अवस्था सिर्जना भयो। एउटा अर्को कुरा दोषी, त्यो सहकारीको नाउँमा नभन्नुहोस्, बैङ्कको नाउँमा नभन्नुहोस्, एउटा सिओ दोषी होला, एउटा त्यहाँको क्लर्क दोषी होला, यहाँ एउटा अफिसर होला, त्यहाँको खजान्ची होला, बैङ्कै नराम्रो नभन्नुहोस् न। सहकारीको सन्दर्भमा पनि अहिले के चुटान भइरहेछ भने सहकारी भनेपछि मान्छेले ठाडा कान लाउने, असल कामका लागि, त्यसका लागि यो मुलुकको रूपान्तरणका लागि, आर्थिक रूपान्तरणको लागि नेपालमा निजी क्षेत्र, सरकारी क्षेत्र र सहकारी सँगै जोडेर लानुपर्छ र ती सहकारी वास्तविक सेयर होल्डरहरूको, अंशिदारहरूको सहकार्यको संस्था हुनुपर्छ।
मान्छे भयो राख्दैन पैसा भयो त्यहाँ त अब होइन, पीडितले न्याय पाउनु पर्यो, बस यति मात्र। सर मैले यहाँ जान्न चाहेको विषय,
र म ढुक्क म के छु भने पीडितले न्याय पाउँछन्। यसका लागि
तपाईँहरूले पीडितलाई न्याय दिनका निम्ति नभइकन
मान्य सूर्य थापाको संयोजकत्वमा बनेको समितिले काम गर्छ, त्यसले परिणाम दिन्छ।
काम गर्छ।
त्यसपछि दोषीहरू अङ्गार खानेहरूको बिस्टा कालो हुन्छ, अङ्गार खानेहरूको बिस्टा कालो हुन्छ र तिनले कारवाही पाउँछन्।
अहिले हेर्नुभयो कास्की प्रहरीले, सुन्नुहोस्, कास्की प्रहरीले एउटा के दियो भने दर्ता नम्बर 80 81 लेख्नुपर्ने ठाउँमा दर्ता नम्बर के लेख्यो? 080 C1। त्यस्तो पनि हुन्छ।
त्यो भन्ने के होला?
के हो तपाईँ भन्नु नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन, 81 हो कि सी हो त्यो प्रहरीले गर्ने यस्तो।
होइन, तपाईँले बताउनु पर्यो। होइन, होइन, तपाईँले बताउनु पर्यो।
अनि तपाईँहरू भन्नुहुन्छ न्याय दिन्छौँ जनतालाई, पायो न्याय जनता न्याय।
होइन, तपाईँले बताउनु पर्यो। मैले किन तपाईँले भने संस्थालाई भने यो लोकले थाहा पाउनु पर्यो नि।
कसरी आयो त प्रहरीबाट यो रिपोर्ट?
हो, ठिक छ।
महान्यायाधिवक्तालाई किन गलत रिपोर्ट दियो?
तपाईँले भनेको कुरा म के भन्न चाहन्छु भने माननीय अधिवक्ताले त्यो गर्न हुँदैन थियो भन्ने कुरा त सम्मानित अदालतले भनिसक्यो, त्यो तपाईँले पढ्नु भएको छ। दोषी को को भन्ने कुरा त गर्ने व्यक्ति 1 2 3 4 वा संस्था हुन्छ।
भोलि बाई the way अदालतले रविलाई गलत देखायो, त्यो बेला जसरी तपाईँहरूले डिफेन्स गर्नुभएको छ यसको जवाबदेही पोखरेली जनता, बुटवली जनता, काठमाडौँका जनता, चितवनी जनतालाई तपाईँहरूले दिनुपर्छ पर्दैन?
होइन, नेकपा एमालेलाई किन दोष दिएको तपाईँले?
तपाईँहरू होइन बचाउने, तपाईँहरूले होइन सत्ता टिकाउनका निम्ति सब चिज ढाकछोप गरेको, नचाहिने कुरामा तपाईँहरूले अड्डी कसैको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा तपाईँहरूले गृहमन्त्री बनाएको होइन।
होइन होइन, म तपाईँले ठ्याक्कै के बुझ्नुपर्छ तपाईँले बुझाइदिन। तपाईँले राम्रो अवसर मलाई दिनुभएको छ, तपाईँले जनतालाई बुझाइदिनुपर्छ कि जसले कालो खाएका, अङ्गार खाएको छन्, बिष्टा कालो हुन्छ।
अब भन्नुहोस्,
जो व्यक्ति या संस्थाले गल्ती गरेको छ, ठगेको छ वा छैन, प्रश्न उठ्यो भन्नासाथ म ठगेँ भन्दिनँ, तर प्रश्न सबैका लागि उठ्न सक्छ, पुष्टि हुनु पर्यो, पुष्टि हुनु पर्यो।
प्रश्न सबैलाई उठ्न सक्छ, तपाईँलाई मलाई जसलाई पनि उजुरी पर्न सक्छ, ठुलो कुरो भएन।
पुष्टि भयो भने दोषको भागीदारले त कारवाही भोगिहाल्छन् नि, छैन त्यहाँ।
तपाईँहरूले क्लिन चिट दिएको होइन त, तपाईँकै अध्यक्षले भनेको होइन, प्रधानमन्त्रीले भनेको होइन, महान्यायाधिवक्ताले भनेको होइन, उहाँ क्लिन चिट हुनुहुन्छ।
अदालतले दिन्छ, अदालतले दिन्छ क्लिन चिट, होइन, अदालतले दिन्छ क्लिन चिट। म के भन्न चाहन्छु भने अदालतले भनिसक्यो नि त, मान्य अधिवक्ताले दिएको विवरण मान्य अधिवक्ताको कार्यक्षेत्रभित्र पर्दैन भन्यो नि त, पर्दैन भन्यो, त्यो त पर्छ भन्ने त भनेको छैन।
हो।
जब भनेपछि यो त अध्ययनको विषय भयो, यो त खोजीको विषय भयो, प्रक्रिया जारी छ। त्यसले जे टुङ्गो गर्छ, टुङ्गो गरेपछि बहस गरौँला नि, हुन्न?
खैर सर, यसपटकको बजेटमा सम्भव लाग्छ तपाईँले लगाएर आएको लुगा पनि गाँजाकै हो भन्नुहुन्छ, तपाईँ स्वदेशी उत्पादन हो भन्नुहुन्छ।
होइन, यो चाहिँ गाँजाको होइन है, मन पराएर मेरो श्रीमतीले किनेर ल्याइदिए कि गाँजाको होइन, स्वदेशी मान्छे पनि स्वदेशी, लुगा पनि स्वदेशी, मैले लगाएको टोपी पनि स्वदेशी, चस्मा चाहिँ होइन, अझै पाइयो त्यही लाउनु पर्ने यो घडी पनि होइन, होइन, यो घडी पनि होइन।
गाँजाको होइन, स्वदेशी कि विदेशी? स्वदेशी। अब अहिले चाहिँ ठिक छ, मान्छे चाहिँ स्वदेशी हो नि तपाईँ, मान्छेको मन चाहिँ स्वदेशी हो कि होइन तपाईँ? मान्छे चाहिँ स्वदेशी हो नि तपाईँ।
म त नेपाली मनको मान्छे हो।
बाहिर त यहाँ चर्चा के छ भने सदनमा पनि विदेशी छन् रे, आजकल त सूचना बेच्छन् रे।
त्यो चाहिँ यस्तो हो, कोही छन् भने राज्यको विरुद्धको कार्य गर्दैछन्।
त्यसमा कति दम देख्नुहुन्छ उहाँले बोलेको कुरा? ठिक हो, सही हो?
म के भन्न चाहन्छु भने त्यसमा पनि होइन, त्यसमा पनि नेपाली भएर पिआर लिइरहेको छन् भने तिनले नेपालको प्रतिनिधित्व गर्दैनन्।
छन् त्यस्ता व्यक्तिहरू? अहिले त चर्चा अख्तियारले हात हालिसक्यो, अहिले अख्तियारले त भनिसक्यो दुई राजधानी दुई तपाईँको चाहिँ नागरिकता लिनेलाई चाहिँ अब कारवाही हुन्छ।
नेपाली भएर होइन, नेपाली भएर होइन, दुई राजधानी, दुई नागरिकता अनि स्थायी बसोबास प्रमाणपत्र भन्छ होला होइन, पिआर भनेको होइन।
राहदानी हो, पिआर।
त्यो प्रमाणपत्र लिने मानिसहरूले नेपालको नेतृत्व गर्ने हक, राजकीय नेतृत्व गर्ने हक प्राप्त गर्नु हुँदैन। नागरिक चाहिँ कानुनभित्र दिएको रहेछ भने त्यो हुनसक्छ।
ती नेपाली होइन र विभेद गर्न मिल्छ? उसको मन त नेपाली हो।
मैले तपाईँले मलाई होइन, मनको कुरा नगर्नुहोस्।
मैले अघि तपाईँलाई सोधेँ त्यही भएर, ऊ त नेपाली हो नि, ऊ नेपाली हो नि, नेपाल आएको छ नि,
ऊ जब नेपाली नागरिकता त्याग गर्छ होइन, जब नेपाली नागरिकता त्याग गर्छ भने ऊ कसरी नेपाली हुन्छ? तपाईँलाई सोधेँ मैले।
ऊ फर्केर आयो, म देश फर्किन्छु भनेर, के गल्ती भयो?
फर्केर आयो, फर्केर आएपछि त कानुन अनुसार पाउने कुरा त पाइहाल्छ नि, तर कायमै राखेको छ कि छैन उहाँ? अध्ययनको विषय त्यो हो
ए भने तपाईँको अध्यक्षले भनेको कुरा सही हो। त्यसो भए विदेशी केटोसँग बिहे गर्न गएको छ हाम्रो छोरी, घुम्न आएको छ, मन्त्री भयो।
होइन। कायमै त्यहाँ रहेको होइन, होइन यसमा होइन, कायमै भइरहेको छ कि छैन उहाँको नागरिकताको कुरा भने मैले, श्रीमानको कुरा गरिनँ मैले, श्रीमानको कुरा गरिनँ मैले, श्रीमानको नागरिकताको कुरा गरेको छैन मैले।
छानबिन त हुनु पर्यो।
सम्बन्धितको नागरिकताको छानबिन जसको भए पनि हुन्छ, मेरो भए पनि हुनु पर्यो नि,
यी धेरै विषयहरू छन्, जस्तो अहिले गृहमन्त्रीको विषय पनि उठ्यो, दुईटा नागरिकता दुईटा पासपोर्टको विषय, अब इभन सुमना श्रेष्ठ कैयौँ पार्टीका व्यक्तिहरूका नाम पनि होलान्, लहरो तान्दा पहरो गर्जिन्छ गर्जिन्छ हेर्दै जाउँ सर।
होइन, जो कोहीको होला नि त।
त यो परिस्थितिलाई हेर्दा गठबन्धन टिक्छ? अब यो गठबन्धन कति लामो समय जान्छ लाग्छ रामेश्वर फुयालज्यू तपाईँलाई? कङ्ग्रेस अहिले मजाले चाहिँ बुढा नीलकण्ठमा चाहिँ विष्णु अवतारको जसरी सुधिरहनु भएको छ, बुढा नीलकण्ठ सुधिरहनु भएको छ भनिन्छ, हेर्नुहोस् अहिले देउवा साइलेन्ट हुनुहुन्छ।
अहिले
माधव नेपाललाई सबैभन्दा बढी छटपट्टि छ कि यो गठबन्धन के गर्ने, कसरी हुने, प्रधानमन्त्री बन्ने। उपेन्द्र यादव पनि त्यत्तिकै बस्नुहुन्न। के लाग्छ तपाईँलाई यो गठबन्धन टिकाउन सक्नुहुन्छ? एकातिर नागरिकताको विषयमा यस्तो हुनु, सहकारीको अर्को हुनु, यी धेरै प्रकरणले रवि बाइदवे सरकारबाट फुत्किनु भयो भने गठबन्धन टिक्छ?
तपाईँको प्रश्नमा मैले के देखाएको छु भने हामीले यो अवधिलाई चाहिँ समीकरणको अवधि भनेका छौँ।
गठबन्धन होइन।
समीकरणमा हामी छौँ, नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरणको आवश्यकता थियो, यसलाई नीतिमा पनि करेक्सन गर्नुपर्ने थियो। हाम्रो पार्टीले समाजवाद उन्मुख कार्य गर्ने पार्टीहरूको एकतालाई, तिनीहरूसँगको सहकार्यलाई बढावा दिने नीति लियो। त्यसका लागि समीकरण परिवर्तन गरायौँ। देशको हितको लागि, नागरिकको हितको लागि, राजनीतिक अस्थिरतालाई टुङ्गाउनको लागि हिजोको भन्दा त राजनीतिक अस्थिरताभन्दा त क्रमश सुधार हुँदैछ, म त्यो देख्छु। तपाईँले भनेको अवस्था भत्केला त भन्ने कुरामा चाहिँ अब राजनीतिक पार्टीले लिने निर्णय हो। राजनीतिक पार्टीहरूले लिने निर्णयमा त्यसो फेरबदल आएछ भने, पार्टीहरू विभक्त भएछन् भने, त्यसपछि परिस्थिति आयो भने त्यही बेला चर्चा गरौँला।
अहिले नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन हुँदैछ, महाधिवेशनबाट फेरि माधव नेपाल आउनुभयो भने गठबन्धन ठिक छ? मैले फेरि जान्न चाहेँ फेरि
अब महाधिवेशनमै कतिवटा पार्टी हुने हो, त्यो
ए भने पार्टी फुट्छ?
यता आउने कि उता जाने भन्ने छ भनेर माधव नेपालले भाषण गरेको छु नि, आयाराम गयारामको कुरा सुन्नुभयो होला नि। आफ्नो पार्टीको केन्द्रीय सदस्यहरूलाई आयाराम पनि भन्छन्, गयाराम नि भन्छन्, अनि आयाराम भन्दा गयाराम भन्दा आयाराम बढी छन् भन्छन्। मैले पार्टी अध्यक्षकै मैले सुनेको के भने होला। त्यसो भएको हुनाले त्यो पार्टीको रूपमा होइन, त्यो पार्टी म त के देख्छु, स्वतन्त्र हैसियतमा देख्छु, राष्ट्रिय पार्टी त होइन नि त, राष्ट्रिय पार्टी होइन।
अब त पार्टी भएर क्या जबरजस्त रूपमा समाजवादी पार्टी,
त्यसैले अब त्यो पार्टीको बारेमा पनि मलाई अहिले धेरै चर्चा गर्न नलाउनु न, हामी सहकार्यसँगै गरिरहेछौँ होइन, सहकार्यसँगै गरिरहेछौँ।
तर उहाँ त प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ। कसै कसैलाई प्रधानमन्त्री बन्ने भन्दाखेरि होस हवास उसको जिना हराम भएको छ, राति निन्द्रा परेको छैन रे, बालकोटलाई निन्द्रै परेको छैन भने भन्नुभयो उहाँले।
समीकरण होइन, समीकरणमा हामी सँगै छौँ, त्यसैले धेरै होइन, समीकरणमा हामी सँगै छौँ,
छटपट्टि छ कसै कसैलाई, कसै कसैलाई म प्रधानमन्त्री बन्ने कुराले।
समीकरणमा हामी सँगै छौँ, यसका बारेमा धेरै चर्चा नगरौँ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले नै भन्नुभयो उहाँको चञ्चलपन त छ, यो चञ्चलपनलाई चाहिँ नेपाली नागरिकले पनि त्यही चञ्चलपनका हिसाबले बुझेका छन्। हामी सँगै समीकरणमा हुनेहरूले पनि अचञ्चल नै छ मन भन्ने कुरा देखेका छौँ।
सर, यो पटकको बजेटमा दुईटा विषय जुन तपाईँले पनि उठाउँदै आउनुभएको थियो, जो अहिले सर्वत्र एउटा बहसको विषय र खुसियालीको विषय जस्तो पनि देखिन्छ। अब एउटा कल्पना गरौँ, नेपालमा चाहिँ अब गाँजा खेती व्यवस्थित भयो, कानुन बन्यो भने त सबैभन्दा राम्रो होला जस्तो लाग्छ। त्यो गाँजा खेतीको बारेमा जुन सरकारले नीति लियो ठिक गर्यो सर, वैधानिक गर्ने कुरा?
म गुजेश्वरीमा गएर आचमान गरेको छु, त्यहाँ रक्सी पनि चढ्दो रहेछ। म स्थानीय मदिरालाई ब्रान्डिङ गरौँ भन्ने मुद्दा उठाएको मानिस हो, नम्बर 1। अर्को तपाईँ गाँजाको बारेमा सरकारले यो पटक जे बजेट ल्यायो, अनौपचारिक बाटोबाट जाने औषधिलाई चाहिने, मेरो घरमा बाख्रा छेर्यो भने बाख्रालाई अब छेरो नै भन्ने शब्द प्रयोग गरौँ, बिरामी भयो भने मेरो पिताजीले गाँजाको पात खुवाउनुहुन्थ्यो, त्यो प्रयोग भैँसीलाई पनि प्रयोग भएको देखेँ। एक सरको नि मैले गाँजा खाएको छैन है, मलाई फेरि गाँजाको समर्थक भनेर प्रश्न नगरिदिनुहोस्। मैले एक सरको पनि गाँजा खाएको छैन, एक थोप्पो पनि रक्सी खाएको छैन।
फेरि गजेडी भन्नु
तर म गुजेश्वरीमा गएर मैले अर्चन गरेको छु, त्यो जल त अर्चन गरेकै छु। त्यसैले गर्दा हाम्रो संस्कृतिको कुरा हो त्यो मदिरा, स्थानीय मदिरा, त्यो ब्रान्डिङ हुनुपर्दछ। यसका लागि काठमाडौँ क्षेत्र नम्बर 3 मा र हामीले हिजो पनि हिजैदेखि बजेट व्यवस्थापन गरेका थियौँ, त्यो दिशातर्फ जान चाहेका थियौँ।
गर्ने भनिसक्यो त, सरकारले बजेटै ल्याएको छ यसपटक त।
र जहाँसम्म गाँजाको कुरा छ, औषधिका हिसाबले उत्पादन गर्न दिने र उत्पादित सामग्रीहरू लाउने गरी मूल्यवान सामग्रीहरूमा लाउन पनि पाइने, देशको निर्यात पनि गर्न सकिने वस्तु, साथसाथै हिजो स्थानीय रैथाने ज्ञान, रैथाने कलाको प्रयोग हो के। नेपालमा त प्राज्ञिक ज्ञान, प्राविधिक ज्ञान, सिप ज्ञान र रैथाने ज्ञान छन् के, तिनको संरक्षण गरेर मात्रै नेपाल समृद्ध हुन्छ, सुखी नेपालीको सपना पुरा हुन्छ। राष्ट्रिय आकाङ्क्षा हाम्रो समृद्ध नेपाल, सुखी नेपाली निर्माणको एमालेको सपना, राजनेता केपी शर्मा ओलीको नि सपना हो त्यो।
कति कमाउँछन् होला तपाईँलाई के लाग्छ? नेपाली नागरिकले बाई the way गाँजा उत्पादन वैधानिक बन्यो, नेपालीको इन्कम कति होला? तपाईँले भने जस्तै लोकल रक्सीको ब्रान्डिङ भयो भने सरदर एउटा नेपालीले कति कमाउँछ होला, के अनुमान गरिरहनु भएको छ?
म आज अङ्कमा भन्न सक्ने अवस्थामा छैन, किनभने वैधानिक व्यवस्थै गरेका थिएन, त्यसको खोज अनुसन्धान पनि खासै धेरै भएको छैन।
अनुमान गरौँ न,
म
कति कमाउँछ होला सरदर एउटा रक्सी उत्पादन गर्नेले बजारमा बिक्री गर्दा कति चाहिँ उसले कमाउँछ होला?
आधारहीन कुरा बोल्दिनँ। म यसलाई के भन्न चाहन्छु भने स्थानीय मदिरा प्रयोग भएकै छ, प्रहरीले पोख्या पोख्याइ गर्छ, पोख्न हुँदैन भन्ने मान्यता राख्छु म। खान चाहिँ हुन्छ, बजारमा चाहिँ चल्छ, पोख्न किन पर्छ? गाँजाको जे सम्बन्ध छ कानुनका कारणले रोकिएको छ, त्यसैले म हो होइन
ट्याक्स तिरेन अरे क्या त्यसले, ट्याक्स तिर्नु पर्यो नि, वैधानिकता दिनु पर्यो नि, अवैध हो नि,
ट्याक्स नभएर पोख्या हो र,
अवैधानिक हो, प्रयोगै गर्न मिल्दैन।
ट्याक्स नभएर पोख्या होइन। म त्यसैले के भन्न चाहन्छु भने यसलाई वैधानिक बनाऊ। गाँजाको उत्पादनलाई पनि यहाँको युवा सब बर्बाद हुने गरी, त्यो झुमझुम हुने गरी होइन, झुमझुमको कुरा गर्नुभयो नि, झुमझुम हुने गरी युवालाई लाने गरी भने होइन, त्यसलाई एउटा उत्पादनको विषय बनाऊ, औषधिको विषय बनाऊ, औषधिजन्य कामका लागि उत्पादनको विषय बनाऊ।
मध्य पहाडी र तराई क्षेत्र त झकिझकाउ हुन्छ होला, अब त पुरै हरियाली।
होइन, रोप्नै पर्दैन आफै आउँछ। यो त हो, तपाईँले देख्नु भएको छ, रोप्नै पर्दैन आफै आउँछ। यस्तो प्राकृतिक साधन छ, सदुपयोग किन नगर्ने? यसका लागि कानुन बनाएर, नेपालको मात्रै कानुन होइन, अन्तर्राष्ट्रिय कानुनसँग जोड्नुपर्छ। त्यो मदिराको कुरा होस् अथवा गाँजाको कुरा होस्, त्यसले सम्पन्नता बढ्छ। अर्को कुरा, भुटान बलियो, भुटानको अर्थतन्त्र बलियोदेखि हुनका लागि त्यो बाँधले काम गरे जस्तै नेपालमा साना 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 कामहरू होलान्, तद्दै नेपालको समृद्धि बढ्छ। त्यो पर्यटनका लागि पनि हुन्छ, जीवनका लागि पनि हुन्छ। औषधिजन्य कुरा भएपछि त्यो त जीवनका लागि त चाहिएन त गाँजा, के औषधि होइन भन्नु पर्यो? औषधि हो नि त।
गाँजा र लोकल रक्सीलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ, वैधानिक बनाउनुपर्छ र कानुन सम्मत तरिकाले हामी
गाँजालाई कानुनी प्रबन्धद्वारा समाज भ्रष्ट नहुने गरी, मैले त्यो पनि भनेको छु, समाजमा फेरि संस्कृति चुरोट जस्तै गाँजा खाने भयो भने के होला? प्रतिबन्ध हुँदाहुँदै नै चलेको छ। आम युवाहरूमा कुन ट्रेन्ड छ तपाईँ भन्नुहोस्, होइन?
तर खाने लट्ठ भइरहने।
त्यो अवस्था छ भने मदिराकै सन्दर्भ पनि स्वास्थ्यका लागि हानिकारक हुने गरी मदिराको प्रयोग छ, मन लागि प्रयोग छ, त्यसको गुणस्तर पनि छैन, मन लागि छ, हो कि होइन भन्नुहोस् न। कोरियन रक्सीले, मैले सुनेको है, कोरियन रक्सीले, कोरियन जाँडले, कोरियन त्यो उसबाट बनेको चामलबाट बनेको छ्याङले नेपालको मार्केट लुट्ने अवस्था छ। हाम्रो हजुरआमाले हाम्रो पुर्खादेखि चल्दै आएको एउटा रैथाने सिपको सदुपयोग नहुने अवस्था छ। सुठो कसरी बनाउला ल तपाईँ आफै भन्नुहोस् न, एउटा रैथाने सिप छ नि, सुठो फरक फरक हुनाले त्यसको टेस्ट फरक फरक हुन्छ अरे, त्यसको लाग्ने नलाग्ने कुरा पनि फरक फरक हुन्छ अरे। यो ब्रान्डिङ गर्ने कुरा सजिलो त छैन, तर ब्रान्डिङ गर्नै पर्छ। स्थानीय तहले, प्रदेश तहले र केन्द्र तहले ब्रान्डिङमा जोड दिनुपर्छ। साथसाथै जहाँसम्म गाँजाको कुरा छ, गाँजालाई पनि औषधिजन्य पदार्थ र उत्पादनको विषयका हिसाबले त्यसलाई कानुनहरू, आवश्यक कानुनहरू प्रबन्ध गरेर तिनै तहका सरकारहरूले जनताको एउटा जीवनको विषय बनाउन सकिन्छ, तर दुरुपयोग नहुने गरी। मैले फेरि जोडका साथ भन्न चाहन्छु, दुरुपयोग नहुने गरी। म एक सरको गाँजा आफू नखाने, एक थोपो रक्सी नखाएको मान्छेले यी दुइटैको पक्षमा वकालत गरिरहेको छु।
सर, अन्त्यमा काठमाडौँको मेयर बालेन शाहको हातखुट्टा किन बाँधिरहनु भएको छ? काम गर्न दिनुहोस् न तपाईँहरू। एमाले भनेकै अहिले मेयरलाई बन्धक बनाएर तपाईँहरू हातखुट्टा बाँधेर सडक बनाएको फेरि पिच गराइदिनु भयो तपाईँहरूले।
होइन, तपाईँले निर्वाचित तानाशाह खोजेको कि निर्वाचित लोकप्रिय नेता खोजे?
लोकप्रिय, जनप्रिय, जनताको पक्षमा काम गर्ने उहाँले आज के गलत गर्नुभयो मलाई बताउनु?
हो, त्यसो हो भने म त्यसो हो भने वैधानिक कानुनद्वारा सङ्घीय कानुन उहाँले मान्नुपर्छ, प्रदेश कानुन मान्नुपर्छ, स्थानीय तहको कानुनबाट उहाँ चल्नुपर्छ।
के तानाशाह देख्नुभयो? के तानाशाह देख्नुभयो प्रियाल सर?
स्थानीय तहको कानुनमा कुनै रोकावट हुनु हुँदैन। म उहाँको पक्षमा छु र त्यो विषय म पक्षमा उभिन चाहन्छु, समर्थनमा उभिन चाहन्छु।
अहिले उहाँले जे जति अहिले काम गरिरहनु भएको छ,
तर प्रदेश कानुन नमानेर, सङ्घीय कानुन नमानेर कानुन नमान्ने हक चाहिँ लोकप्रिय तानाशाहलाई नै हुँदैन।
जनताको पक्षमा काम गर्ने मान्छेलाई कुन कानुनले रोक्छ?
कोही मान्छे निर्वाचित होइन, निर्वाचित म शब्द प्रयोग गर्न चाहन्छु, निर्वाचित तानाशाह जनताले बनाएका हुन् र उहाँले कानुन मान्नै नपर्ने।
कुन चाहिँ दफाले रोक्नुहुन्छ तपाईँहरू? उहाँ तानाशाह हो?
निर्वाचित स्वेच्छाचार होइन त त्यो,
उहाँ के स्वार्थ देख्नुहुन्छ? केही खाएको देख्नुहुन्छ?
होइन। म तपाईँलाई सोध्न चाहन्छु, होइन कुमारी होइन, कुमारीको रथ गुड्ने हिजोको लिच्छवीकालीन सडकलाई साँघुरो बनाउने हक राख्नुहुन्छ त उहाँले?
उहाँले निष्पक्ष रूपमा जनता पक्षमा सडकको पेटी विस्तार गरौँ भन्दा के टाउको दुखाइ भयो?
तपाईँलाई सोधेँ मैले,
अनि सडक भने के गाडी गुड्ने मात्रै हो कि त्यहाँ मान्छे पनि हिँड्नुपर्छ भन्ने त तर्क आयो नि त।
होइन। मान्छे हिँड्नका लागि हो, त्यसका लागि सम्पदाको रूपमा हिजो बनेको 100 वर्ष भन्दा नै अगाडि बनेको त्यो सम्पदाको रूपमा सुरक्षित गर्ने काम केन्द्र सरकारको हो।
विदेशका सडकहरू हेर्नुभयो होला नि तपाईँले।
त्यो चाहिँ तपाईँले भनेको नयाँ सडक, न्यु रोड भनिनँ मैले, नयाँ सडक अर्थात् न्यु रोड, त्यो चाहिँ सम्पदा हो। सम्पदा संरक्षण गर्ने हक स्थानीय तहलाई छ। त्यसलाई तोडफोड गर्ने जनताको लोकप्रिय मतको विपक्षमा उहाँहरू त उभिनु भएन नि त। म यो शब्दलाई के प्रयोग गरेँ भने निर्वाचित हुनासाथ निरङ्कुश ढङ्गले चल्न चाहिँ निर्वाचित मान्छे नै पाउँदैन।
तपाईँहरूलाई मात्र टाउको दुखाइ किन? माओवादी बोलेको छैन, कङ्ग्रेस बोलेको छैन, एमालेलाई मात्रै टाउको दुखाइ किन क्या?
होइन, राष्ट्रियताको सवालमा एमाले बोल्छ, अनि हिजो राजाको के अरे कुशासनमा, राणाको कुशासनमा कम्युनिस्ट पार्टी किन बोल्या भने जस्तो कुरा नगर्नु न। कम्युनिस्ट पार्टीमा त्यो चेतना थियो
विश्वप्रकाशहरूले के भने काम गर्न देऊ ओली, काम गर्न देऊ मन्त्री।
होइन। म कसले के भन्नुभयो भन्ने कुरामा म होइन, कानुन अनुसार बोल्नु पर्यो नि, मान्यज्यूहरूले नि बोल्ला, सङ्घीय कानुन मान्नुहुन्न होइन।
उहाँले बोल्नुभयो नि सदनमा हिउँकार, बालेनलाई काम गर्न देऊ, उहाँले सही गर्नुभएको छ, किन भन्नुभयो त त्यसो भए? बालेनलाई काम गर्न देऊ, नरोक, सही गरिरहनु भएको छ भनेर किन भन्नुभयो त?
तपाईँले कानुन बिर्सिरहनु भएको छ, कानुनी शासनमा छैन नेपाल।
तपाईँहरूलाई कानुन अनुसार काम नगरेको भनेर त ऊ फोहोर जति लिएर तपाईँहरूकोमा धुलो पिठो राखिसक्नुभयो त।
कानुन होइन, कानुन होइन, कानुन होइन, कानुन प्रतिकूल रहेछ भने अदालतले फैसला गर्ला नि। यदि अदालतले फैसला गर्यो नै भने पनि तपाईँले केही केही सन्दर्भहरू हजारौँ वर्ष अगाडिको संस्कृति मास्न पाइन्छ, हजारौँ वर्ष अगाडि बनेका सम्पदा मास्न पाइन्छ होइन।
के उहाँले संस्कृति मासिरहनु भएको छ आज?
त्यो सम्पदा सडक हो, त्यो सम्पदा सडक हो। 100 वर्ष कटेपछि सम्पदा हुन्छ कि हुँदैन? त्यो 100 वर्ष कट्यो सडक बनेको, त्यो सम्पदा हो। संस्कृतिको कुरा पनि छ। कुमारी रथ चल्छ गुटुटु, त्यो ठाउँ साँगुरो बनाउन मिल्दैन। र पेटीको कुरा, त्यत्तिकै राम्रो पेटी थियो भत्काएर भत्काउने पुर्ने भत्काउने पुर्ने अभियान हो कि, राम्रो गरी बुझिदिनुहोस् न। ल बाँकी ठाउँमा तपाईँको क्यामेरा पठाउनुहोस्, म सँगै हिँड्छु। यो भत्काउनु पर्ने छ भने सामान्य मर्मत गऱ्यो भने ठाउँ सबै भत्काएको छ। त्यो चाहिँ मोर ट्रान्जेक्सनका लागि हो।
तर आज काठमाडौँ त सुन्दर भएको छ है सर।
त्यो म यो 2 वर्ष भएको कि यो 200 वर्ष अगाडिको प्रोसेस 10 होइन, म तपाईँलाई बताउँछु हो, तपाईँलाई म एउटा कुरा मात्रै नमुना भन्छु।
तर अहिले 2 वर्षमा परिणाम देख्नु भएन, सडक विस्तार भएका छन्, खोला नालाहरू अतिक्रमण थियो, आज हेर्नुहोस् त सललल बग्ने गरी बनाइसक्नुभयो।
अहिले जाउँ तपाईँको होइन, म अहिले तपाईँको टेलिभिजन लिएर जाउँ, सिग्नेचर पुल केपी शर्मा ओलीको नेतृत्वमा बन्यो हो, त्योभन्दा अगाडिका सरकारले बनायो, त्यो त मान्नुहुन्छ नि तपाईँ। त्यो बिजुली बजारको पुल 140वटा भ्युट चाहिँ उहाँले राखेको हो। फुल पनि अहिले फुल्या हो है, होइन अहिले फुल्या हो त्यो पुल चाहिँ होइन।
कस्तो राम्रो देखिन्छ, झकिझकाउ देखिन्छ, लाइटिङ ठिक्क परेको।
म त्यही भनिरहेको छु, त्यो पुल लाइट राख्नुभयो, thank you, धन्यवाद छ नि, लाइट राखेमा धन्यवाद, फुल राखेमा धन्यवाद। त्यो अर्को कुरा तपाईँले बिर्सन मिल्छ, धोबी खोलाहरू त्यो बेला कुन बेला भाइकाजी तिवारीहरू कहिले थिए? भाइकाजी तिवारीहरूले दङ्गा फसाद गरे होइन त।
यी खोलाहरूको कोरिडोरको परिकल्पना त राजनेता मदन कुमार भण्डारीले राख्नुभएको छ। संसदमा मदन भण्डारी भन्ने पुस्तक तपाईँ खोजेर पढ्नु। काठमाडौँ उपत्यका काँठ चक्रपथको सवाल र खोला नालाहरूमा चाहिँ हरियाली सहितको सडक बनाउने कुरा, सम्पदा संरक्षण गर्ने कुरा, मन्दिरहरू, स्तूपहरू यी सबैको संरक्षण गर्ने कुरा।
त्यही त तपाईँहरूले बोल्नुभयो, बालेनजीले गर्नुभयो,
र होइन, बोल्न होइन, राजनेता मदन कुमार भण्डारीले पहिलो पटक संसदमा उभिएर जनताको बिचमा भन्नुभयो काठमाडौँको रूपान्तरणका लागि यी काम गर्नुपर्छ। त्यसमा चाहिँ केपी शर्मा ओलीको आफ्नै हातले रोपिएका अहिले जक्रन्डाहरू, असारेहरू र धतुराका फुलहरू, विभिन्न फुलहरू फुलिरहेछ। मैले धतुरा भने ठाउँ ठाउँमा हेर्न जानु न, फुलिरहेछन्।
त्यो एमाले गरेको, त्यो नेचुरल होइन, त्यो नेचुरल होइन।
कसले गर्यो त? तपाईँ त्यो वृक्षारोपण, म रिङ रोडभित्रको वृक्षारोपणको शुभारम्भ प्रधानमन्त्री केपी शर्मा ओली हुँदा भयो। तपाईँको टेलिभिजनमा त्यो खोजेर एकचोटि प्रसारण गरिदिनु न प्लिज। र साथसाथै केशव स्थापित जतिखेर मेयर हुनुहुन्थ्यो, काठमाडौँको सडक विस्तारको श्रेय सबभन्दा पहिला मेरो प्रिय सहकारी साथी केशव स्थापितलाई दिनुपर्छ। उहाँ मेयर हुँदा जुन एउटा आँट गर्नुभयो र काठमाडौँको मुहार फेर्न सुरु भयो। त्यसपछि म अर्को पनि तपाईँलाई सापेक्षतामा भन्न चाहन्छु। त्यसपछि चाहिँ डाक्टर बाबुराम भट्टराई आउनुभयो, काठमाडौँको सौन्दर्यीकरण र चौडाइमा काम गर्नुभयो। अहिले बालेनजी आउनु, भिउटहरू राख्नु भएको छ, धन्यवाद। फुल फुल्न थालेको छ। फुल त रोप्या त हामीले पहिल्यै हो नि।
हस्,
ल म तपाईँलाई सोध्न चाहन्छु, त्यो फुलको ती बोटहरूको यो सौन्दर्यीकरणको एकचोटि टेस्ट गराइदिउनु न, कति वर्ष अगाडि रोपिएका थिए। यद्यपि बालेनजीले सौन्दर्यीकरणको क्षेत्रमा केही कामहरू थालनी गर्नुभएको छ, तर मुख्य कामको हिजो हामीले सुरु गरेका कामहरू जस्तै ढुङ्गेधारा संरक्षण, तलाउहरू संरक्षण, रानीपोखरी धरहरा लगायत धरहरालाई उहाँले केपी शर्मा ओलीको पालामा बनायो हुनाले त्यो चाहिँ सेतो टावर भन्नुभयो।
सेतो टावर,
अहिले पार्किङ गर्न त के गइछ नि त, तपाईँ नै भन्नुहोस् न त। अहिले आएको नयाँ मेयर, मैले नाम बिर्सेँ एकछिन, उहाँले नै बनाएको हो त त्यो धरहराको पुनर्निर्माण। अनि त्यसपछिको अहिलेको पार्किङ गर्ने क्षेत्र, आजको सौन्दर्यीकरण,
तर उहाँले व्यवस्थित गर्नु भएको छ बालेनजीले।
म तपाईँलाई सोध्न चाहन्छु, मैले विरोध गरेको छ र होइन?
तपाईँहरू जति विरोध गर्नुहोस् बालेनलाई रोक्न सक्नुहुन्न, तपाईँहरू रोक्न सक्नुहुन्न। अब
टेलिभिजन सुन्नेहरूले याद गर्नु होला, मैले विरोध गरेको छ? तपाईँलाई सोधेँ मैले राम्रो काम के छ र कुन पालामा भयो भन्दा मैले यतिखेर पनि म नाउँ लिन चाहन्छु, केशव स्थापितले चौडा बनाउने कुराको एउटा आँट गर्नुभयो।
किन चुनाव हार्नु त?
हारजितको कुरा अलग कुरा हो। त्यसपछि विद्यासुन्दर शाक्य यहाँ चाहिँ जतिखेर विद्यासुन्दर शाक्य मेयरको रूपमा आउनुभयो, त्यो बेलाको चक्रधुम, रानी पोखरी नबनाऊ काङ्ग्रेसको जुलुस, धरहरा नबनाऊ काङ्ग्रेसको जुलुस, सडक नबनाऊ काङ्ग्रेसको जुलुस, ती सबै थेग्दै थेग्दै राजनेता केपी शर्मा ओलीको नेतृत्वमा यो नेपालकै अनुहार फेरिएको छ र नेपाल समृद्धिको बाटो पक्रेको छ। र अहिले यो 3 वर्षको 3.5 वर्षको सरकारले त प्रतिदिन 5.5 किलोमिटर कालोपत्र गर्थ्यो। यो बिचमा त्यो विकासको स्पिड रोकिएपछि हामीले नयाँ समीकरण गऱ्यौँ। यो नयाँ समीकरणले त्यो दिशा पक्रिनु पर्छ, यसका लागि तपाईँहरूले मद्दत गर्नुपर्छ।
हस्, thank you so much, समयको लागि धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
नमस्कार।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री रामेश्वर फुयाल हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।